हेलो गाइस, ल है त आज चाहिँ टिकाको दिन है। अब हामी टिका लाउनलाई रेडी हुँदैछौँ सबैजना। म चाहिँ रेडी भइसकेँ होइन, अरू गाइजहरू चाहिँ रेडी हुँदैछन्। यो चाहिँ मेरो आउटफिट हो है, टक्क लाएर। योपालि चाहिँ मैले जिन्दगीमा जहिले प्रायः किनिरहेको हुन्थेँ, योपालिको दसैँमा चाहिँ मैले नयाँ लुगा केही किनेको छैन। सबै यो मेरो तपाईँले देखिरहेको यो सबै पुरानै लुगाहरू हुन् होइन, पुरानै लुगा हुन्। त्यसैले मैले चाहिँ केही किनेको छैन। अब हेरौँ है त अरू अरू के के गर्दैछन्। यतापट्टि लेडिज टोली हुनुहुन्छ, मेकअप सेकअप गर्दै हुनुहुन्छ। यहाँ चाहिँ म्याडम हुनुहुन्छ। ओ म्याडम, कति घन्टा लाग्छ तपाईँलाई अब अझै?
अब यो उठेर कपडा लाएर क्यामेरा तेर्सारी हुनु पऱ्यो भए त उहिले सिद्धिन्थ्यो मेरो काम। पकाइ तुलाई काम सिद्धाएर आएर यसो दलदल गर्नुला, त्यो पनि सौता हाल्ने मान्छे नि सौता त छन् ठ्याक्कै।
ल यसको कुरा त्यति सुन्दिनँ म। पुरै ल जमरा पनि रेडी भइसक्यो, टक्क फलफुल होइन, टिका जमरा सर्ट लगाएर हजुरबा यहाँ हुनुहुन्छ। के छ, ठिक छ?
ठिक छ भाइ, ठिक छ।
ल हजुरबाको पनि सब ठिक छ अरे। ल नमस्ते भान्जी, नमस्ते। ल दिदी भिनाजु पनि आइसक्नुभयो घरमा, सबैजना टिका लाउन रेडी हुनु भइसकेछ। अनि टिकाको सायद कति बजी हो?
भइसक्यो त।
अनि 12:03 भयो होइन?
त्यो 53 हो, 11:53।
ए ल जेठो छोरोबाट सुरुवात भएको छ आज टिका लाउनलाई हाम्रो ड्याडीबाट, हजुरबाले। ल अनि आज यो अनौठो स्टाइल भएछ टिका लाउने, यो के हो यो? भुइँमा बसी बसी स्टाइल छ यो।
यो भुइँमा बसेर लाउनु पर्ने।
कान्छो अङ्कल र आन्टीको पालो है त। ल
नवदुर्गा भवानीको प्रसाद लगाइकन
ल श्रेष्ठ
आँटेको कुरो
फोटो चाहिँ यहाँबाट
भवानीको प्रसाद लगाइकन
यहाँनिर
भीमसेन दाइना हुन्, भीमेश्वर दाइना हुन्, दुर्गा दाइना हुन्।
दक्षिणा चाहिँ सबैले 50-50 रुपियाँ।
स्यापला टिका लाग्यो गाइजहरू। ल हाम्रो सानो पुन्डे, हिरो पुन्डे टक्क लाएर ल।
जी
अर्को जेठो यो चाहिँ चट्ट लाएर ल ढोक्दै हजुरबालाई।
नगर्दा शान्त होस् परमेश्वर नवदुर्गा भवानी सबै आँटे त क्या कुदाको
तपाईँको थपमा होइन त
ढाटेको पुऱ्याइदिनुहोस्, ढाटेको चाहिँ देखाइदिनुहोस्।
परमेश्वर
बेलुका दिएको सुनको औँठी बिहान गायब नहोस् भन्नु न।
अब 2-4 दिनमा कुकुर चाहिँ हटाइदिनुहोस्।
यति छ खोइ त
भन्छु भनेको
हराइहाल्यो उहाँ के अरे गान्धीमा बस्थ्यो, त्यो हराइदियो थाहै भएको थिएन बुलेट। त्यहाँबाट कुकुर त्यहाँबाट
5 50।
गाइस मैले चाहिँ 500 500 यता दिनु त एउटा जिरो कम र बेसी छ।
हस् जय होस्। भाग्यमानी हो। चलाइकन मेरो नाति सबैभन्दा ज्ञानी छ, अझ ज्ञानी हुनु, भनेको मान्नु, धेर चकचक नगर्नु, खेल्ने मात्रै ध्यान नगर है परमेश्वर।
भनेको मान्नु।
के पैसा दिन लाग्यो भनेर त्यहाँ हेरी आँखाले तलतिर हेरी नरहनु। यसलाई 5 रुपियाँ दिनु, यसलाई 5 रुपियाँ दिनु गर्ने। खोइ ढोके, खोइ ढोकेको आमै ढोके खोइ।
त बुद्धि आएछ, चकचक नगर्नु, बुबा आमाले भनेको मान्नु, ज्ञानी हुनु, यो घरको राजा तिमी हौ। ल परमेश्वर नदुर भनी रक्षा गर्नु परमेश्वर।
अलिकति टाउको अगाडि लगिदिन्छु न, आमाको हातमा लगिदिन्छु। नगर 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 न, अहिले निकाल्ने मुख बन्द।
कानमा राख्नुपर्छ यो।
धेरै नराखिदिनु ड्याडी, त्यो धेरै नराखिदिनु, धेरै नराखिदिनु। अँ त्यतिकै त निकाल्छ।
लु सानोलाई है, लु
खोइ खोइ ढोके, खोइ ढोके खोइ।
भाग्यमानी हुनु ल।
आमालाई। ल साथी हो, अब आज मेरो बुढीलाई टिका लाउँदैछु म होइन। ल मेरो बुढीको एकदम धेरै राम्रो राम्रो बुद्धि आओस्, उन्नति प्रगति होस्, बुढोलाई धेरै मुख मुखै नलाग्नु, राम्रोसँग बोल्नु, बुढोलाई नथर्काउनु धेरै है। अब त्यही हो, अरू त अब के भन्नु, अब त्यति हो। बुढोसँग जे होस् राम्रोसँग गर्नु, बोल्नु। ल ल बुढीलाई कति धेरै पैसा दिनु र होइन।
मैले चाहिँ आशीर्वाद दिनु पर्ने रहेछ।
ल ल बुढीलाई अब यो नेपालमा सबैभन्दा ठुलो नोट जुन छ त्यही दिँदैछु। नेपालमा योभन्दा ठुलो नोट छैन, त्यही भएर ल ल
डबल डबल।
यो चाहिँ 1000 रुपियाँ दिएपछि खुट्टा ढोकिगयो यसले। यसलाई यदि 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ दिएको भएदेखि यसले ढोक्थेन खुट्टा। 1000 रुपियाँ दिएपछि बल्ल ढोक्यो। ल मेरो बहिनी मालदिप्सबाट आएकी छिन्, टक्क लगाएर अब राम्रो होस्, उन्नति प्रगति होस् मेरो बहिनीको, पैसा टन्न कमाउनु। ल मेरो कान्छी बहिनी हो यो, बुद्धि आओस्, राम्रो उन्नति प्रगति हुनु, अब राम्रो केटा खोजेर चाँडै बिहे गर्नु जिन्दगीमा। अब यही हो, धेरै पढ्नु त पढ्नु, अब यस्तै हो। अब ल सुख दिनु बाबाआमालाई। मुखमुखे त एकदम लाग्दै लाग्दैन मेरो बहिनी, अझै धेरै नलाग्नु है मुखमुखे। ल
जहिले पनि माया गर्ने श्रीमान परुन्,
जहिले पनि कतिपल्ट पऱ्यो
जहिले माया गर्ने, जहिले पनि उसलाई चाहिँ अगाडि राख्ने, सबै कुरा उसको खुसी हेर्ने खालको श्रीमान परुन्।
मेरो भाइको उन्नति प्रगति त्यत्तिकै छ पेप्सी कोलामा। काठमाडौँ हाम्रो भन्दै हिँड्छ, काठमाडौँ मात्रै होइन नेपालै हाम्रो भन्दै हिँड्नुहोस्। यो जेनजीलाई पनि यो धेरै धेरै शुभकामना दसैँको। ल मेरो जेठो छोरो, मायाको छोरो, रहर गरेर कति जन्म गरेर जन्मेको छोरो, एकदम गुड बोय छ यो चाहिँ, अझै धेरै गुड बोय हुनु। बाबाले भने एकपालिमा कुन आगो भन्ने बित्तिकै मानिहाल्नु, टन्न पढ्नु, रोग नलागोस् यो छोरोलाई, एकदम खतरा हुनु, जे गरे पनि खतरा गर्नु।
एकदम
ल त्यही हो।
मामुले भने मान्नु, रोग नलागोस्।
कहिले काहीँ हो र दाजुभाइ बस्नुपर्ने
नलाइदिने
ल
ल ल
दक्षिणा दिनु
ल यहाँ बस बस बस, फोटो खिच्नुपर्छ, बस बस, ल यहाँ बसियो, ल ल ल ल, अझै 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 अगाडि आइसु, ल ल ल ल ल अझै अगाडि आइसु। ल यो चाहिँ मेरो कान्छो छोरो हो, यो कान्छो छोरोको नाम चाहिँ आर्नोल्ड केसी हो। यो चाहिँ एकदमै गुड बोय छ, अझै धेरै गुड बोय हुनु। ल पुन्टु, अब अझै धेरै छोटो बाबु निकालिदिन्छु, अझै धेरै गुड बोय हुनु, सबैले घर भने मान्नु, सबैलाई माया गर्नु, रोग नलागोस् है पुन्टु।
ल यता फर्क्याउ त सबैजना, यता। ए बाबु,
ल ल पकाइदिन्छु।
पुन्डे
मेरो छोरालाई रोग नलागोस्, एकदम रोगी छ, रोग नलागुन्, भगवान्ले आशीर्वाद दिउन्, सद्बुद्धि लाउन्। रिस भनेपछि पटक्कै नउठोस्।
ब्याकग्राउन्डमा झ्याँदै छ भनेर भन्नुपर्छ नि त।
चारवटा, पाँचवटा, आमामा 5वटा हजार मेरो बेबीलाई। ल
एकचोटि बाबु, 5 रुपियाँ मेरो छोरोलाई। कति रुपियाँ चाहिन्छ? 1000 रुपियाँ। ल अहिले 5 रुपियाँ दिन्छु, अनि अहिले यो अहिले आँखा चिम्मा गरेपछि यसलाई 1000 रुपियाँ बनाइदिन्छु। हस्, अहिले बाबाले के दिएको छु? ल छुमन्तर हुन्छ अहिले। हस्, खल्तीमा राखेको छु, एकछिनमा हेर्छु।
अहिले एक गिलास कोक दिन्छु मामी, एक गिलास। 1000को कोक।
मेरो पहिलो भान्जी एकदम गुड गर्ल हुनु, मेरो भान्जी सधैँभरि राम्रो हुनु है। मेरो भान्जी धेरै पढ्नु, रोग नलागोस् मेरो भान्जीलाई, जहिले फर्स्ट हुनु है। ल ल खोइ सुसन खोइ मेरो बहिनीको उन्नति प्रगति होस्, राम्रो गर्नु, टक्क लाएर पैसा टन्न कमाउनु। साथी हो है, अब यो टिका लाउने क्रममा, दसैँ दसैँको क्रममा मैले चाहिँ कुकुरलाई बिर्सेछु, कुकुरलाई खाना बनाइदिइसकेको थिएँ मैले। यहाँ हेर्नुहोस्, अब कुकुरलाई टक्क लाएर हेर्नुहोस् कतिवटा खुट्टा टाउको छ, टक्क खोले बनाएर स्याट यसरी दिन्छु होइन साथी हो। अब हाम्रो कुकुर कहाँ छ? कुकुर यहाँ छ है, च्याट्ट लाएर सोल्टी त्यहीँ सुतेर बसिरहेछ होइन। अब यसलाई टक्क खाना दिन्छु है त म, यसलाई पनि टिका त लगाइदिनु पर्ने। ल पुरै अब यसलाई सप्प लगाएर दिएपछि यसले मस्तसँग खान्छ है साथी यति। ल ल ल, आज त्यसले गर्दा टोइलेट पनि सोर्दै खाएन मैले। ल ए हिरो के छ? ल मस्तसँग खा, तँलाई टिका लगाइदिन्छु है म।
मङ्गलम मनोहरे तनोहरे चामुण्डा।
मात्रै पैसा पुगेन भने भर्खरको भर्खरै लडाइँ हुनसक्छ मेरो यहाँ।
तिमीहरूले चाहिँ हामीलाई लगाइदिने हो कि?
कसैलाई नलाए हुन्छ।
बुहारी छौ, सबैलाई सम्हालेर राख्ने क्षमता छ तिम्रो।
एकदम।
सदैव भई यस्तै शक्ति मिलिरहोस्।
ल है, शक्ति आयो है, शक्ति।
बुढालाई धेरै नकराउनु।
बुढोलाई चाहिँ अलिकति धेरै नहेपुन् भनेर भन्नु न आन्टी।
होइन, हेप्नु नहेप्नु त त्यो उसको अनुसार त हो नि।
आफ्नो तिम्रो व्यवहार कस्तो छ भन्नु न।
खाउलै खाउलै जस्तो चाहिँ नगर्नु भनेर भन्नु ल।
ल माइला ससुराबाट पनि हेर्नु है, यसरी आएको छ, यसरी दुईटा तिनटा कपडा छ।
ल मबाट पनि आएको छ। अहिले यो राख्नु, अहिले यो राख्ने हो, अहिले हामीले पनि टिका लगाइदिनुलाई सबैलाई एक पैसा दिने जति आयो त्यति साइड भाँडी।
यता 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 खै।
घडी चाहिँ लेखमा लाउने भनेर के गरे?
सानो नाति
ल अब 5000 पैसा चाहियो फोटो खिच्नु, टिका लाउनु कहाँ हो कहाँ हो 5000 भन्छ पहिले। 5000 भनेको कति हो तिमीलाई थाहा छ?
यति भनिदेऊ न। 1 2 3 5 भनिदेऊ।
बुहारीको छोरो हो, छोरोले पनि अलि धेरै दिनु न।
यसलाई पहिला सुसन सन्देश यस्तै गर्थे,
यो 5000, यो 5000, 10,000 हस्।
बा 10,000 बा।
फुपूलाई एउटा बाबुलाई एउटा हस्। फुपूलाई एउटा बाबुलाई।
कान्छो अङ्कलसँग टिका लाउँदैछु है म साथी हो।
फेरि आएर बस्नु पाएन, हजार हजारको पत्तो निकाल्नुहुन्छ अङ्कल फेरि।
फोटोले हुँदैन क्या? फोटो त राम्रै आउँछ क्या भाइ? ऊ त्यहाँ पछाडि हेर्छ।
आशिष लामा यो निधारै भरिसक्यो कि टिकाले जस्तो लागिरहेको छ।
खै यहाँ हेर्छु त। यहाँ उहाँ छोराले सबै हेर्नु न।
च्यातिसक्यो।
खाली गरायो।
लु हेर्छ ऊ पुन्टे हेर्छ हेर्नु न, तिम्रो त छैन च्यातेको।
पुन्टु।
कान्छो अङ्कलबाट पनि सेम
हाम्रो नाति ल निधारभरि रातो टिका लाएर
टिका धेरै लाउनुपर्छ।
त्यस्तो भन्नु हुँदैन पुन्टु।
निन्दा लागिसकेको छ, छिटो उठ्यो आज।
कहाँ 9 बजी उठेको यो आज, सबभन्दा ढिलो उठेको यो पुन्टे है। यसले चाहिँ त्यो ए बसन्त पैसा लिएको है।
अहिले पैसा
बसन्त
हाम्रो छोरी धेरै ज्ञानी हुनु ल।
सुसन काकाले आर्मन केसीलाई टिका, आर्मन केसी सँगसँगै भान्जीलाई पनि एकदम ल भान्जीलाई पनि टिका।
त्यो सबै यहाँ पठाएर
ल आर्नल्ड
खोइ बुवाले दिएको
आर्मन तिमीले लगाइदियो भाइलाई
ल
ल छड भान्जी त्यहाँ
5-5 रुपियाँ ल। यसले पैसा कहाँ लगेर ल
ल
100 रुपियाँ दिछ त बुवाको चित्त बुझेन रे।
ल भयो 5 रुपियाँ लिनु त नि पुन्टु, त्यस्तो भन्नु हुँदैन। ढोके। ल दादाले आर्मन दादाले टक्क लाएर बुनु लगाएर भाइलाई टिका लगाइदिएको, आमै पैसा पनि दिएको। ल ल अब भाइलाई लगाइदियो, ल भाइलाई पनि लगाइदियो। हो ल गुड बोय। ल
ल बुनु यता, ए यो तिनजना यता हेर त।
ल यता हेर, ल तिमीहरू त्यहाँ बस, त्यहाँ बस, ल यहाँ हेर आर्मन लुक एट मी। ल बुनु यहाँ हेर। सालीलाई टिका लगाउँदैछौँ होइन। अब साली बिचरा अब अलिकति ज्यान टेन्सन
अहिले सालीलाई मात्रै सालीले चाड भाइलाई पनि
यो साल चाहिँ सालीलाई मात्रै लाउनु पाइयो। अब जहिले पनि सालीलाई मात्रै लाउनु पाइन्छ, साडा भाइलाई लाउनु पाइँदैन। बिचरा अलिकति टेन्सन चाहिँ त्यो उसलाई चाहिँ बसेर लाउनुपर्छ क्या, हामी चाहिँ उठेर लाउँछौँ, उसलाई चाहिँ पठाउँछौँ हामी। ल मेरो सालीको उन्नति प्रगति होस्, टक्क लाएर टन्न पैसा कमाउनु, रोग नलागोस्, अर्को वर्ष बिहे होस्। त्यही हो। अब अर्कोचोटि आउँदाखेरि चाहिँ म एक्लै आउनु नपरोस्,
अर्को साल भयो भने
अर्को साल भयो भने साथी होस्, दुईजना टक्क सँगै टिका लाउँ बसौँ है।
मलाई चाहिँ केही पनि भनेनन्
अनि अर्को वर्ष चाहिँ त्यही हो। अनि टिका लाउन आउँदाखेरि पनि ट्याक्क लाएर उहाँ भिनाजुकै घरमा आउनु अर्कोचोटिदेखि चाहिँ।
ज्वाइँ भएपछि त भिनाजुकै घर आउनु परिगयो नि।
तपाईँ निकालिदिनु गोजीबाट।
अब यहाँ दिदीले बहिनीलाई दिएको 100 रुपियाँ 150 रुपियाँ निकालेर दिन्छ। तँ दियो भने मेरो त बेइज्जत गर्दैन यार ससुराली आएर अलिकति। होइन भनेको क्या
घरबाट ल्याउनु भएन?
सबै तँलाई दिएर भयो नि पैसा।
घरबाट ल्याएछ भन्नु त्यहाँ हजार हजारको फिफ्टी ल्याएछ।
पैसा पनि कहाँ कहाँ राख्ने हो?
सिक्रेट ठाउँमा सिक्रेट।
ल यो सबै धेरै पनि दिनु हुँदैन फेरि। साली भन्ने बित्तिकै सबै धेरै दिनु पनि हुँदैन। तिमी त्यहाँ बस्छ छोरो हो त्यहाँ।
5 रुपियाँ मिसाएर त्यो त जिरो पैसा नदिएको।
फेरि यस्तो कडक।
5 रुपियाँ मात्रै दिन त्यसपछि।
सानी यो पनि हो है।
खासमा अब 5 रुपियाँ मात्रै लिन्छु भन्दैछ साली, अब मनले मान्दैन। सालीले 5 रुपियाँ मात्रै मागे पनि आफू त मनकारी छु नि, त्यही भएर दिनै पर्यो। अब ल सालीलाई
ल है, भिनाजुको आशिष अनि दुर्गा माता लागिहालोस् अर्को साल चाहिँ। ल
लागिहालोस्।
केटी नपाकियोस्।
होइन पाएको हो, अलिक गतिलो नपाएको।
सानी
अब गतिलो गतिलो
किन
टिका बिग्रिन्छ।
पनि हो नि, रातो टिका मात्रै ठोकिन्छ।
5 रुपियाँ
हो र?
तिमीलाई त 20 रुपियाँ दिनु।